तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको घटनालाई सुरु गर्नुभन्दा पहिले हजुरहरूसँग एउटा अनुरोध गर्न आएको छु। च्यानलको भ्यूहरू एकदमै डाउन चलिरहेको छ र च्यानलमा श्रोताहरूको रियाक्सन या कमेन्ट भएन भने हामीलाई अरू अरू नयाँ नयाँ श्रोतासम्ममा यसले पुर्याउने गर्दैन, जसकारण हाम्रो सब्सक्राइबरहरू त्यति बढ्दैनन्। अब हजुरहरूको एउटा मद्दतले मलाई अगाडि बढ्नलाई सहयोग गर्ने कारण हजुरबाट म एउटा चिज चाहन्छु कि आजको स्टोरीमा कमेन्टमा मैले के लेख्नु भनेर अनुरोध गरिरहेको हुन्छु, हजुरलाई के लेखौँ के लेख्नु हुन्छ होला। आज हजुरहरू कुन ठाउँबाट मलाई सुन्दै हुनुहुन्छ, कुन देशबाट मलाई सुन्दै हुनुहुन्छ, यदि नेपाल बाहिर हुनुहुन्छ भने कुन देशबाट र नेपालभित्रबाट हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यसले गर्दा भिडियोको रिच बढ्नेछ र मलाई सपोर्ट पनि हुनेछ र म यो पनि हेर्न चाहन्छु कि मलाई श्रोताहरूले कुन कुन ठाउँबाट सुन्ने गर्नुहुन्छ। सो प्लिज आज कमेन्ट बक्समा आफू श्रोताहरू कहाँबाट हुनुहुन्छ कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। लागौँ आजको घटनाहरूतर्फ। यो घटना हामीलाई उमेशजीले पठाउनु भएको। उहाँ चितवनमा बस्नुहुन्थ्यो। त्यो बेलामा म एउटा हार्डवेयर पसलमा काम गर्थेँ, तर जहाँ त्यो पसल थियो त्यहाँ मेरो बसाइ थिएन। म सधैँ बिहान गाडी चढेर पसलमा पुग्थेँ र राति घर फर्किन्थेँ। सधैँ गाडीमा जानुपर्ने, कहिले गाडी चाँडै आउँथ्यो चाँडै पुग्थेँ, कहिले ढिला आउँथ्यो त ढिला पुग्थेँ। मसँग त्यो बेलामा बाइक थिएन, त्यही भएर कहिलेकाहीँ गाली पनि खानु पर्थ्यो। तर सायद मेरो मालिकलाई पनि थाहा थियो कि त्यो मैले जानी जानी गरेको होइन। कहिलेकाहीँ सम्झाउने पनि गर्थेँ कि कहिलेकाहीँ छिटो घरबाट निस्किने गर। म पनि निस्किन त छिट्टै निस्किन्छु, तर कहिलेकाहीँ गाडी नै पाइँदैन, म के गरौँ, यही जवाब हुन्थ्यो मेरो। दिनहरू यसरी नै बितिरहेका थिए। अन्तमा म ढिला पुग्दा फेरि मैले उही गाली खानु पर्थ्यो। अब उहाँले सोच्न थाल्नुभयो कि केही चाहिँ उपाय गर्नु पर्यो। त्यही भएर उहाँले, ल उमेश, जहाँ हाम्रो हार्डवेयरको सामान राख्ने गोदाम छ त्यहाँ गोदामको माथि एउटा कोठा खाली छ, तिमी त्यहीँ बस। हप्ताको 10 दिनमा 11 दिनमा छुट्टीको बेलामा तिमी आफ्नो घर जानु। सधैँ बिहान भाग्दै आउनु पर्दैन, फेरि भाग्दै जानु पनि पर्दैन। घरमा पुग्दा उसै नै राति भएको हुन्छ, तिमी घर पुगेर के गर्छौ, खाना खाएर सुत्ने त हो, बरु यहीँ काम गर अनि त्यहीँ बस, म सबै व्यवस्था गरिदिन्छु, भोलिदेखि आएर त्यहीँ बस्न थाल्नु। त्यो सल्लाह मेरो लागि पनि सही थियो। मलाई बिहान बिहान छिटो उठ्नु पर्यो, गाडी कुर्नु पर्यो, कहिलेकाहीँ गाडी पाए पनि भिड हुन्थ्यो नि, कहिलेकाहीँ चढ्न नै पाइँदैन थियो। त्यसै कारण म पनि दिनदिनै यो तनावले दिक्क मानिरहेको थिएँ। कैयौँचोटि त यो कामलाई छोडिदिउँ जस्तो पनि लाग्दै थियो, कुनै अरू काम गर्नु पर्यो जसमा यसको जस्तो झन्झट नहोस्। तर मालिकले केही यस्तो सुझाव दिए जुन मेरो लागि धेरै फाइदाजनक थियो। म त खुसी भएँ र भइहाल्छ नि, मलाई पनि सजिलो, म भोलिदेखि नै आउँछु भनेर मैले उत्तर दिएँ र हामीले त्यही गऱ्यौँ। मैले मेरो कोठा सरेँ। त्यहाँको कोठाको चाबी मैले पाइसकेको थिएँ र त्यहाँको कोठाको सरसफाइ पनि गरियो। मालिकले त्यसमा खान बस्नको लागि व्यवस्थाको जिम्मा म लिन्छु भनेका थिए र उहाँले त्यो व्यवस्था पनि गरिसकेका थिए। मेरो भान्साका सामानहरू धेरै जसो तयार थियो। अब मात्र मलाई खाना बनाउनु थियो र खानु थियो। समयमा पसल पुग्नु थियो र त्यहाँ बसेको पनि 2-3 दिन भइसकेको थियो। अब गाडी नै कुर्नु परेन र बिहान बिहान उठ्न पनि परेन। अब धेरै टाढा थिएन नि त। हिँड्दै बिहान म आफ्नो स्टोरमा पुग्थेँ। त्यहाँ मलाई मजा नै हुँदै थियो। म त्यहाँ बेलुका पसल बन्द गरेर त्यहाँबाट जान्थेँ र नुहाइधुवाइ गरेर खानासाना खान्थेँ र सुत्न चाहिँ म कोठामा सुत्दिनँ थिएँ।
गुन्द्री लगाएर आकाश हेरेर सुत्थेँ। मलाई त्यसरी नै मजाको निद्रा लाग्थ्यो। कोठाभन्दा बढी म छतमा गएर सुत्न जान्थेँ। तेस्रो दिन सधैँ राति पसल बन्द गरेर म कोठामा फर्किएँ। खानासाना खाएँ। मौसम गर्मी गर्मीको थियो, त्यसै कारण गुन्द्री बोकेर छतमा गएँ र त्यहीँ म सुतिरहेको थिएँ। पूर्णेको रात थियो। आकाशमा चन्द्रमा र तारा कुनै फुलबारीमा फुल फुलेको जस्तै गरी फुलेको थियो र म गुन्द्रीमा उत्तानो परेर सुतेको थिएँ। बाहिर त हावा राम्रैसँग चलिरहेको थियो र मलाई राम्रो निद्रा लाग्यो र म फुस भएँ। अचानक एक समयमा मेरो निद्रा खुल्यो। कोही हिँडेको आवाजले गर्दा मेरो निद्रा खुलेको थियो। त्यो आवाज कोही पाउजु लगाएर हिँडेको जस्तो आवाज थियो। हाम्रो गोदामको छेउछाउको घरको छत हाम्रो गोदामसँग जोडिएको थियो र मलाई लाग्यो कि त्यहाँ कोही छिमेकी आफ्नो छतमा हिँड्दै होला। निद्रा त खुलेको थियो, तर त्यति ध्यान भने मैले दिइराखेको थिइनँ। फेरि म सुत्ने कोसिस गरिरहेको थिएँ, तर अब मलाई निद्रा लागिरहेको थिएन। म त्यत्तिकै त्यहाँ पल्टेर चन्द्रमा हेरिरहेको थिएँ। फेरि त्यो आवाज वरिपरि आउन थाल्यो, मानौ मेरो कोही वरिपरि नै हिँडिरहेको होस्। म अब उठेर आँखा मिच्दै वरिपरि हेर्न थालेँ, तर त्यहाँ वरिपरि त कोही थिएन। तर छेउको घरको छतमा पनि एउटा महिला यताउता गरिरहेको देखेँ। मैले सोचेँ अर्काको घर होला, कसैको छोरी बुहारी के गरेर हिँडिरहेको होली काम परेर, त्यही भएर मैले ध्यान दिइनँ र त्यो पाउजूको छमछम भने आइ नै रहेको थियो। निन्द्रानी उडाएपछि को रहेछ एक नजर हेरौँ भनेर उठेर छतको जतापट्टिबाट त्यो महिलालाई देखेको थिएँ त्यतैतिर गएँ। म यो सोच्न थालेँ कि सारा संसार सुतिरहेको छ, यसलाई चाहिँ के हो, यो चाहिँ किन छतमा घुमिरहेकी छ। म त्यहीँ उभिएर त्यसलाई हेर्दै थिएँ, तर त्यसलाई मेरो कुनै मतलबै थिएन। आफ्नै धुनले आउने जाने गरिरहेकी थिए। केही समय त्यस्तै चलिरह्यो। अचानक त्यसलाई म त्यहाँ उभिएको ध्यान आयो र मलाई देखेर झस्के जस्तो गरी, मानौ ऊ मलाई त्यहाँ उभिएको हेरेर डराएकी होस्। फेरि उसले मलाई ध्यानले हेर्न थाले। त्यो त यसरी हेर्दै थिए मानौ मान्छेलाई नै पहिलोचोटि हेरिरहेको होस्। त्यसले मलाई तलदेखि माथिसम्म हेरी। त्यो केटी मलाई देखेर झस्केपछि म पनि डराएको थिएँ कि कतै कराउने त होइन भनेर। हिँड्दै गरेकी त्यो महिला रोकिएकी थिए र मलाई अनौठो पाराले हेर्दै थिए। त्यसपछि मैले अब त्यहाँबाट भागेर कोठामा गएर गुटुमुटु पर्नु नै ठिक होला जस्तो लाग्यो। तर जब फर्किन लागेको थिएँ उतापट्टिबाट आवाज आयो, सुन्नुहोस् त। थोरै समय विश्वास नै भएन कि मलाई बोलाइरहेकी छ त्यसले। म पनि रोकेँ र यता आउनुहोस् न, उसले बोलाएकी थिए। म थोरै दङ्ग पनि थिएँ कि महिला त मलाई नै बोलाइरहेकी छ। फेरि म किन डराइ छोड्नु, म आफ्नै छतमा छु, त्यसको छतमा थोरै गएको छु। मनमा के गरौँ के गरौँ हो। तर पनि म उठेर छतको त्यतातिर जान थालेँ जहाँ मैले त्यो महिलालाई देखेको थिएँ। जब म त्यसको थोरै नजिक पुगेँ त्यहाँ एउटा निकै मिठो सुगन्ध थियो त्यतातिर। तपाईँ कहिलेदेखि यहाँ बस्न आउनुभएको? मैले त तपाईँलाई पहिलोचोटि देख्दैछु। म यहाँ आएको 2-3 दिन भयो, कोही बस्दैन थियो यहाँ? मैले उहाँलाई सोधेँ। उसले पनि पहिले यहाँ कसैलाई देखेको थिइनँ, त्यही भएर तपाईँलाई देखेको थोरै अचम्ममा परेको थिएँ। पहिला पहिला त यहाँ कोही बस्दैन थियो, अचानक तपाईँलाई देखेपछि म झस्केको नि। उसले मेरो बारेमा सोध्न थाली र मेरो बारेमा सबै मैले भन्न थालेँ। अचानक त्यो महिलाले सोधी, तपाईँको बिहे भएको छ? छैन, अहिले म पैसा कमाउँदैछु, जब अलिकति लायक हुन्छु अनि बिहे गरौँला। अब त्यो महिला हाँसिरहेकी थिए। मेरो मुटुको गति बढिरहेको थियो। मेरो बारेमा त सोधेँ, अब मलाई पनि उसको बारेमा सोध्नु थियो कि को हो, के गर्नुहुन्छ आदि इत्यादि। महिला पनि केही अप्ठ्यारो नमानी हरेक प्रश्नको जवाब दिइरहेकी थिए। अन्तमा रातको घन्टा डेढ घन्टा हामीले कुरा गरेर बितायौँ। अबेर भएपछि त्यो महिलाले अबेर भयो, अब तपाईँ गएर सुत्नुहोस्, म भोलि तपाईँसँग भेट्छु भनेर अगाडि जान थालेँ। त्यो महिलाले एकछिनै भनेर मलाई त्यहीँ रोकी र दौडिँदै तलतिर झरी र केही क्षणमा फर्की। म अझै पनि त्यहीँ बाउन्ड्रीको छेउमा उभिएको थिएँ। त्यो दौडिँदै आई र मेरो हातमा केही राखिदिए। त्यो केही मिठाई जस्तो थियो। उसले तपाईँको लागि खानुहोस् है भनी। म केही बोलिनँ, चुपचाप गएर गुन्द्रीमा पल्टेँ। मलाई कोठामा सुत्न मन थिएन। खाटमा पल्टे पनि मलाई निद्रा लागिरहेको थिएन। त्यही महिलाको बारेमा सोच्दा सोच्दै म निदाएँ। तर निदाएपछि सपनामा पनि त्यही महिला आई, तर सत्यतामै भएको जस्तो र मेरै खाटमा नजिक आएर बसेकी थियो त्यो सपनामा। हामी गफ गर्दै थियौँ र हामी बिचमा सपनामा सबै भयो। बिहान जब भयो, घामको किरण मेरो आँखामा परेर म उठेँ। मेरो जिउमा कपडा थिएन। सुत्न त लाएर सुतेको थिएँ, कतिखेर फुकाले कि राति सपनाको सुरुमा निकाले त्यस्तै लाग्यो मलाई चाहिँ। त्यो कुरालाई धेरै नसोचेर म काममा गएँ र कामसाम सकेर फेरि घर फर्केँ। घरमा आएपछि मैले खाना खाएँ र आफ्नो सिरक सिरानी बोकेर माथि गएँ। उसलाई भेट्ने रहर पनि थियो। गएर कुर्दा कुर्दै म कतिखेर निदाएँ मलाई थाहा छैन। मैले फेरि सपना देखेँ कि त्यो महिला मेरो सपनामा आएकी छ र हामीले कुरा गरेपछि हाम्रो रासलीला पनि सुरु गऱ्यौँ। तर अचानक केही भयो र मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्दा मेरो खाटबाट कोही फुत्त झरेर पाउजु बजाउँदै भाग्यो। म आँखा मिच्दै थिएँ। त्यही महिला फुत्त अर्को छततिर गएको देखेको थिएँ, तर फेरि ऊ कहाँ हराई थाहा छैन। त्यसपछि म त्यहाँ ऊ आउँछ कि भनेर कुरिरहेँ, तर ऊ आएन। मैले सोच्न थालेँ कि मैले कुरुन्जेल त आएन, तर म निदाएपछि त्यो मेरो खाटसम्म आइसकेको थिएँ र म उठ्दा भागेँ पनि। मलाई थोरै चिन्ता पनि हुन थाल्यो कि मैले के गरिरहेको छु। म यही सोच्न सोच्दै निदाएछु। बिहान फेरि तयार भएर पसलमा गएँ। दिनभरि साधारण दिनचर्या कामसाम गरियो र काम गरेर बेलुका फर्केर आयो। आज फर्किँदा मैले यो सोचेको थिएँ कि आज चाहिँ नसुती कुरेर बस्छु, तर त्यो रात पनि त्यो देखा परिन। आज नै देखा नपर्ने भए सुत्छु भनेर सुतेँ। गुन्द्रीमा आएर पल्टेँ र सुत्दा सपनामा त्यही महिला फेरि सबै हुन थाल्यो र काम तमाम भएपछि मेरो आँखा खुल्यो पनि र त्यो पाउजु बजाउँदै त्यो भागी। म पर्खी पर्खी भनिरहेको थिएँ, तर योचोटि पनि आफ्नो घरको छतमा गएर हराएँ। जबसम्म पर्खिरहेको थिएँ तबसम्म त त्यो आउँदैन थियो, तर निदाइसकेपछि भने ऊ आउँथे र यस्तो महसुस हुन्थ्यो कि त्यो मानौ मेरो सपना हो। यस्तो पुरा 8-9 दिन चल्यो। म सुत्नको लागि जान्थेँ, उसलाई कुर्थेँ, तर ऊ आउँदैन थियो। जब म निदाउँथेँ सपनामा आएर रासलीला गरेर जान्थे र मेरो स्वास्थ्य बिग्रिँदै जाँदै थियो। मलाई भोक लाग्दैन थियो, शरीरमा थकावट लाग्न थालेको थियो, निद्रा धेरै लाग्थ्यो। पसलमा जाँदा पनि काम गर्न मन लाग्दैन थियो। मलाई त बस्दा बस्दै नै चक्कर लाग्थ्यो। एक दिन त मालिक आउँदा पनि म त्यही पसलमा निदाएछु। उहाँले, उमेश तिमी त पसल कुर्न बसेको त यसरी निदाएर हुन्छ? तिम्रो स्वास्थ्य नि के भएको? जबदेखि यहाँ बस्न थालेको छौ खानपिनमा ध्यान दिनुहोस् जस्तो, यस्तो लापरवाही गर्नुहुन्न, हेर कति कमजोर भइसक्यो। तर मलाई चाहिँ भान भइसकेको थियो कि जबदेखि त्यो महिलालाई भेटेको थिएँ त्यसपछिदेखि नै मेरो स्वास्थ्य बिग्रिँदै जाँदै थियो। मैले यो कुरा कसैलाई पनि भनेको थिइनँ। पछि छतमा जानै छोडिदिएँ। म कोठामै सुत्थेँ। कोठामा सुत्दा त्यस्तो केही पनि हुँदैन थियो। तब गएर मलाई लाग्यो कि सायद छतमा जाँदा यस्तै हुन्छ, त्यहाँ सुत्दा मात्रै त्यो आउँछ। तर सपनामा त्यो महिला नआए पनि मेरो स्वास्थ्यमा सुधार भएको थिएन। अन्तमा एउटा यस्तो समय पनि आयो कि म पसलमा कामको लागि पनि जान सक्दिनँ थिएँ। मालिकले पनि मलाई आफ्नो जाँच गराऊ भनिरहेका थिए। म केही दिन छुट्टी लिएर घरमा गएँ। मेरो अवस्था देखेर घरका सबैजना दुखी भएर उनीहरूले मलाई के भएको सोधे। अब कसलाई के भन्नु, बुबालाई भन्न सकिनँ, आमालाई भन्न सकिनँ। मैले सबै कुरा मेरो दाइलाई भने। दाई मेरो कुरा सुनेर एकदम अचम्ममा परेका थिए। उहाँले त्यो मिठाई तिमीले खायौ भनेर सोध्नुभयो। मैले खाएँ भने। त्यसपछि दाइले बुबालाई भने र मेरो बुबाले मेरो कुरा सुनेपछि उहाँले त सबै कुरा बुझिसक्नु भएको थियो। उहाँले त्यो महिला जबदेखि तिम्रो जीवनमा आए तबदेखि तिम्रो स्वास्थ्यमा बिगार हुन थाल्यो नि, ठिक छ, कुरा सही हो नि, अब त्यो काम छोड, त्यहाँ काम गर्नु पर्दैन र घरमै बस्नु, त्यो घरमा बस्न नि जानु पर्दैन, म तँलाई कुनै धामीकोमा म लान्छु। त्यो महिला सायद कुनै महिला होइन। बुबाको कुराले म थोरै अचम्म र थोरै डरमा थिएँ र मैले पनि बुझिसकेको थिएँ कि त्यो के थियो सायद भनेर। बुबाले मलाई एउटा धामीकोमा लिएर जानुभयो र त्यो धामीले ममाथि झारफुक गर्न थाले। मलाई हप्तौँसम्म त्यो धामीकोमा लगे। घन्टौँ मेरो झारफुक हुन्थ्यो र लगभग 3 हप्तापछि भने अब तिमीलाई गाह्रो हुँदैन र त्यस्तो सपना आउँदैन भनेर धामीले भने। त्यसपछि मेरो स्वास्थ्यमा सुधार भयो र मैले त्यहाँ काम पनि छोडेँ। मेरो नाम निशा हो र आजभन्दा 20-22 वर्ष पहिले हामी गोर्खामा बस्थ्यौँ र हाम्रो घर पहाडमा थियो। केही यस्ता अनौठा घटनाहरू थिए जुन मैले राति राति महसुस गरेको थिएँ। एकचोटि यस्तो भयो कि राति 10-11 बजीतिर म उठिरहेको थिएँ। म केही काम गर्दै थिएँ र मलाई भोक लागेको थियो। मैले सोचेँ कि भान्सामा गएर केही ल्याएर खानु पर्ला। जुन कोठामा म थिएँ त्यहाँबाट भान्सातिर जाँदा एउटा बैठक कोठा पर्थ्यो। त्यही कोठाको नजिकै एउटा भान्सा थियो। म जाँदै गर्दा बैठक कोठाबाट अगाडि बढ्दै थिएँ कि मैले हाम्रो बैठक कोठाको कुर्सीमा कोही बसिरहेको जस्तो देखेँ, तर को मैले राम्रोसँग देखिरहेको थिइनँ। मैले केही चिजको छाया देखे देखे जस्तो भयो या केही चिजको छाया नै परेको होला भन्ने सोचेर म भान्सातिर लागेँ। जब म भान्सामा गएँ, मैले खानाको लागि केही निकाल्दै थिएँ कि बैठक कोठाबाट कोही कोही बोलेको जस्तो आवाज आयो। त्यो आवाज सुनेपछि भने मलाई थोरै थोरै डर लाग्न थालेको थियो। को चाहिँ आवाज निकालिरहेको छ भनेर सोच्दै म बैठक कोठातिर बढेँ र त्यहाँ जाँदा जहाँ मैले अघि कुनै छाया सोचिरहेको थिएँ त्यहाँ अब एउटा 17-18 वर्षको बच्ची बसिरहेकी थिए। त्यो केटी धेरै नै अनौठो देखिरहेकी थिए। उसले सेतो खालको पुरानो पुरानो च्यातिएको कपडा लगाइरहेकी थिए। उसका जुन कपाल थिए त्यो निकै अनौठोसँग फैलिएको थियो। रातिको समयमा त्यो हेर्दा त डरलाग्दो अनुहार थियो। डरलाग्दो कुरा चाहिँ त्यसको मुखमा एउटा डरलाग्दो हाँसो पनि थियो। त्यो केटी हाम्रो घरको त थिएन, किनकि मलाई थाहा छैन ऊ को हो। हाम्रो घरको परिवारमा त बुवा आमा म मात्रै थियौँ। अचानक एउटा अन्जान केटीलाई देखेपछि म भाग्दै कोठामा गएँ। बुबा आमालाई उठाउने होस पनि थिएन डरले गर्दा। ढोका बन्द गरेर मैले बुबाको फोनमा कल गरेर उहाँलाई डराउँदै बैठक कोठामा कोही डरलाग्दो केटी बसिरहेकी छ भने सायद कुनै चोरले बुबा, मलाई त डर लागेर कोठामा भागेर आएँ भनेर भने। मेरो कुरा सुनेर उहाँ उठेर बाहिर निस्किनु भयो। मैले ढोका बिसानो खोलेर ग्यापबाट हेर्दा उहाँ आफ्नो कोठाबाट निस्केर बैठक कोठातिर अघि बढिरहनु भएको थियो। करिब 10-15 मिनटपछि कोठामा आएर मलाई उहाँले पुरा घरमा कतै पनि कोही छैन, मैले सबै हेरेँ भन्नुभयो। उहाँले मलाई उहाँको कुराले थोरै हिम्मत पनि आयो, तर त्यो जे चिज थियो त्यसलाई मैले आफ्नै आँखाले देखेको थिएँ। तर मेरो बुबाले तिमीलाई त्यस्तो भान मात्र भएको होला, राति निन्द्रामा उठ्दाखेरि अजकल्टो निन्द्रा भएर जाऊ सुत भन्नुभयो। त्यस्तैमा 7-8 दिन फेरि बित्यो। त्यो घटना गएको भइसकेको थियो 7-8 दिन। एक दिन घरका सबैजना गाउँको एउटा भोजमा गएका थिए। हामी त्यो ठुलो घरमा म अनि मेरो एउटा काकी आएर बस्नुभएको थियो। आमाबाबाले म एक्लै हुन्छ भनेर एउटा काकीलाई घरमा छोडिदिनु भएको थियो, जो हाम्रो घरको छेउतिर बस्नुहुन्थ्यो। रातिको लगभग 9, 9:30 समय थियो र म टोयलेटबाट निस्केर आफ्नो कोठातिर फर्किँदै थिएँ। म जब बैठक कोठामा पुगेँ, मैले त्यहाँ ठाउँ ठाउँमा रगतका छिटाहरू जस्तो जमिनमा लागेको देखेँ। ती जुन रगतका छिटाहरू थिए भर्खर भर्खरै झरे जस्ता थिए, सुकेका थिएनन्। त्यो रगत देखेर यस्तो लाग्थ्यो कि कसैलाई घाउ भएको छ र घाउबाट रगत चुहाउँदै ऊ त्यहाँबाट हिँड्दैछ। दिमागमा पहिले यही आयो कि घरमा भएको त एउटी काकी मात्र थिइन्, उहाँलाई नै चोट लाग्यो कि के हो। म उहाँको नाम लिएर बोलाउन थालेँ र अगाडि बढ्न थालेँ। जति जति म अगाडि बढिरहेको थिएँ नि, त्यो रगतका दागहरू त्यति नै अगाडि बढिरहेका थिए। अगाडि बढ्दै जाँदा मेरो घरको भर्याङमा त्यहाँ त्यही केटी बसेकी थिए र उसको छेउमा एउटा मरेको बिरालो थियो र त्यो बिरालोको जिउमा घाउहरू थिए, मानौ कसैले टोकेको होस्। र त्यो केटीको मुखमा र जिउमा पनि रगतै रगत। त्यो दृश्य देखेपछि मलाई याद भएको भनेको म जोडले चिच्याएको थिएँ र बेहोस भएको थिएँ। काकीले पानी छ्यापेपछि म होसमा आएँ र काकीले के भयो नानी भनेर सोध्नुभयो र मैले उहाँलाई रगतहरू काकी भन्दै आफूले रगत लागेको ठाउँतिर देखाउन थालेँ, तर त्यहाँ कतै पनि रगत या रगतको नाममा एक छिट्टा पनि थिएन। त्यो रात म काकीसँग गएर सुतेँ, एक्लै सुत्ने हिम्मत थिएन। रातकोमा आमा बुबा पनि फर्किनु भएको थियो र भोलिपल्ट बिहान मैले उहाँहरूलाई पनि सुनाएँ कि मैले त्यो केटीलाई फेरि देखेको थिएँ। त्यसपछि चाहिँ उहाँहरूले मेरो मनको सन्तुष्टिको लागि घरमा पूजा लगाए। त्यो पूजाको असर थियो या अरू के, तर त्यसपछि भने मसँग त्यस्तो केही घटना भएन या मैले त्यस्तो केही पनि अरू देखिनँ।
नमस्कार, मेरो नाम नवराज दुलाल हो। यो घटना मेरो भिनाजुले मलाई सुनाउनु भएको घटना उहाँकै अनुसार सुनाउँछु। मेरो नाम सन्तोष केसी हो। मेरो घर साली नदी साँखुमा हो। यो घटना म 12 वर्षको हुँदाको हो। मेरो घरभन्दा माथि जङ्गल र त्यो अगाडि हाम्रो बास छ। मेरो ठुलो मम्मी बिरामी हुनुहुन्थ्यो। ठुलो मम्मीलाई निको होस् भनी एउटा टपरीमा खरानी, चामल, पैसा र एउटा माटोको मूर्ति बनाएर राखेको थियो। मैले त्यो पैसा निकालेर विद्यालयमा खाजा खानुहुन्छ भनेर लगेँ। स्कुलबाट घर फर्किआउँदा आमा घरमा हुनुहुन्न थियो। आमा काममा जानुभएको हुँदा मैले मेरो भाइलाई खाजा दिएर खाना बनाउनेतर्फ लागेँ। आमा 7 बजेतिर आउनुभएको थियो। हामी खाना खाएर सुत्न गयौँ। मेरो भाइ र आमा एउटा कोठामा र म अर्कोमा सुत्यौँ। राति एउटा आवाजले मेरो आँखा खुल्यो। मलाई लाग्न थाल्यो हाम्रो घरभित्र कोही हिँडिराखेको थियो। मलाई मेरो आमा होला जस्तो लाग्यो। भोलिपल्ट बिहान मैले आमालाई रातिको कुरा सुनाएँ, तर आमाले आफू राति नउठेको भन्नुभयो। त्यो राति हामी खाना बनाउने बेला हाम्रो घरतिर कहिले मान्छे कुदेको जस्तो त कहिले मान्छेले बोलाए जस्तो आवाज आउँदै थियो। हामी खाना खाएर सुत्न गयौँ। राति मेरो खाट कसैले हल्लाउँदै थियो। मैले आफू सुतेको ठाउँबाट उठेर हेर्दा मेरो कोठाबाट रातो आँखा बलेको जस्तो मान्छे बाहिर फुत्त गएको जस्तो लाग्यो। राति म सुत्न नै सकिनँ। मैले मेरो आमालाई यो कुरा सुनाउँदा आमाले भन्नुभयो, तिमीलाई भ्रम भयो होला। मेरो शरीरमा कमजोरी भएको महसुस मलाई हुँदै थियो। त्यो रात मैले ठुलो बुवाको छोरालाई आफूसँगै सुत्न अनुरोध गरेँ। मेरो दाइ पनि बेलुका सुत्न आउनुभएको थियो। राति हाम्रो घर अगाडिको बाँसघारीमा कुनै महिला रोएको जस्तो आवाज आउँदै थियो। बिस्तारै त्यो आवाज मेरो कोठामा आए जस्तो सुनिन थाल्यो। मेरो दाइ र म डरले एउटा कुनामा बस्यौँ। भोलिपल्ट मेरो दाइ पनि आउनु भएन। म पनि आमासँग पो गएर सुत्ने निर्णय गरेँ। राति हाम्रो घरको भर्याङमा मान्छे हिँडेको आवाज आउन थाल्यो। आज भने हामी सबैलाई तर्साएको थियो। सबैले त्यो आवाज सुनिरहेका थियौँ। भोलिपल्ट बिहान भने आमाले हाम्रो गाउँको धामीकोमा लिएर जानुभयो। धामीले मलाई गाली गर्दै भन्नुभयो, किन सामान चलाएको? तिम्रो ग्रहदशा बलियो हुँदा तिमीलाई तर्साउने मात्रै गरेछ, अब यस्तो काम नगर्नु भन्नुभयो। मलाई बुटी लगाइदिनु भयो। त्यसपछि भने त्यस्तो केही भएन।